रवि लामिछानेको मुद्दा भएको फाँटमै प्रदर्शनकारीको पहिलो आक्रमण भएको खुलासा घटनापछि रास्वपालाई थप आलोचित बनायो। दर्शकवृन्द, जेनजी युवाको आन्दोलनले मुलुकलाई ठूलो राजनीतिक उथलपुथलमा धकेलेको छ। राज्य सत्ता, प्रमुख दल र न्यायिक संरचनामाथि प्रश्न उठायो। यसैबीच सबैभन्दा धेरै आलोचना खेप्नुपर्ने पार्टीमध्ये एक हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। आन्दोलनको प्रारम्भिक चरणमा न्यायालयको फाँटमै भएको आक्रमणदेखि पार्टीका अध्यक्ष रवि लामिछाने माथिको आरोपसम्मका घटनाले रास्वपाको छवि गम्भीर रूपमा प्रभावित बन्न पुग्यो। जेनजी आन्दोलन सुरु हुनासाथ प्रदर्शनकारीले पहिलो लक्ष्य न्यायालयका फाँटहरूलाई बनाए। विशेष गरी रवि लामिछाने सम्बन्धी मुद्दाका मिसिल भएको फाँटमै पहिलो आक्रमण भयो। यो घटनालाई धेरैले संयोग मात्र नभई नियोजित भने, किनभने आन्दोलनकारीको भिडले अन्य कार्यालय भन्दा त्यही फाँटलाई प्राथमिकता राख्नुले प्रश्न उठायो। मिसिल सुरक्षित राख्ने ठाउँमा भएको आगजनीले धेरैलाई शङ्का बढायो कि अदालतको आवरणमा कसैले मुद्दाका कागजात मेटाउन खोजेको त होइन भन्ने जस्ता प्रश्नहरू पनि उब्ज्यायो, जसका कारण रास्वपालाई थप आलोचित बनायो। आन्दोलन चर्किँदै जाँदा रवि लामिछानेमाथि गम्भीर आरोप लाग्यो। आन्दोलनको बलमा उनले जेलबाट भाग्ने प्रयास गरेको वा केही शक्तिले उनलाई सजिलै बाहिर ल्याएको भन्ने चर्चा भयो। त्यसैले रास्वपामाथि ठूलो आलोचना थपियो। जनताको ध्यान राजनीतिक सुधार भन्दा मुद्दाको बचाउमा केन्द्रित भएको जस्तो देखियो। यसैबीच रवि लामिछानेले स्पष्टीकरण समेत दिए। उनले भने, मलाई जेलबाट भागेको भनेर गलत प्रचार गरियो। आन्दोलनको भिडले हल्ला गर्दा सुरक्षा कमजोर भएको हो, तर मैले त्यसको लाभ उठाएको छैन। उनले आफू विरुद्धको मुद्दा कानुनी प्रक्रियाबाटै हल गर्ने दावी गरे, तर जनस्तरमा उनले भनेको भनाइले पूर्ण विश्वास जित्न सकेन। विशेष गरी जेनजी युवाहरूले नै उनीमाथि अवसरको फाइदा उठाएको आरोप कडा रूपमा लगाए। युवाहरूको धारणा थियो आन्दोलन उनीहरूको अधिकार र भविष्य सुरक्षित गर्नका लागि, तर रवि जस्तो नेता जसलाई व्यक्तिगत मुद्दाबाट उम्कन प्रयोग गर्न खोज्दैछन्। यही धारणा फैलिँदै जाँदा रास्वपाको छवि थप कमजोर बन्यो। आन्दोलनले दिएको जनसमर्थनलाई पार्टीले आफ्ना स्वार्थमा दुरुपयोग गरेको व्यापक आलोचना भयो। यो आलोचनाले परिस्थितिलाई यति बिगार्यो कि अन्तत रवि लामिछाने पुनः जेल फर्किनु पर्ने अवस्था सिर्जना भयो। अदालतको आदेश अनुसार कानुनी प्रक्रिया अघि बढ्यो। यसले पार्टीभित्र मात्र होइन, उनका समर्थक माझ पनि ठूलो निराशा ल्यायो। जेनजी आन्दोलनकै उग्र चरणमा रविको मुद्दा चलिरहेको अदालत परिसरमा आगलागी भयो। अदालतभित्रै भएका कागजात र मिसिल जलेर नष्ट भए। यसले न्यायालयको विश्वसनीयतामाथि मात्र होइन, आन्दोलनकै उद्देश्यप्रति शङ्का उठायो। जनतामाझ प्रश्न उब्जियो कि आन्दोलन साँच्चीकै व्यवस्था परिवर्तनका लागि थियो वा कसैलाई बचाउन नियोजित रूपमा प्रयोग गरिएको थियो। रविको मुद्दा भएको अदालत नै आगलागीको पहिलो शिकार हुनुले उनको प्रकरणलाई अझै सशङ्कित बनाएको छ। जनताको विश्वास गुमाउँदै गएको रास्वपामाथि थप प्रश्न थपियो। रास्वपा नयाँ शक्ति बनेर उदाएको थियो। पुराना भन्दा फरक भन्ने नारा बोकेको यो दलबाट धेरै युवाले आश गरेका थिए, तर जेनजी आन्दोलन पछिका घटनाले त्यो आशालाई ठूलो धक्का पुर्याएको छ। आन्दोलनको पहिलो आक्रमण न्यायालयमा हुनु, रविमाथि भागेको भन्ने आरोप लाग्नु, अदालतमा मिसिल नै जल्नु, यी सबैले रास्वपाको विश्वसनीयतालाई कमजोर बनाएको छ। पार्टीभित्र अहिले सङ्कट व्यवस्थापनकै बहस छ। कसरी जनताको विश्वास पुनः जित्ने, कसरी पार्टीलाई आन्दोलनपछि पनि टिकाउने, यी प्रश्नले रास्वपाको भविष्य निर्धारण गर्ने देखिन्छ। जेनजी आन्दोलनले नेपाली राजनीति हल्लाएको छ, तर यसकै बहानामा रास्वपा र रवि लामिछाने बढी आलोचित बनेका छन्। आन्दोलनले दिएका अवसरलाई व्यक्तिगत स्वार्थमा उपयोग गरेको भन्ने आरोप उनीहरूलाई भारी परेको छ। अदालतमा भएको आगजनी र मिसिल नष्ट हुनुले त झन ठूलो सन्देह जन्माएको छ। आजको अवस्थाले स्पष्ट देखाएको छ, यदि रास्वपाले आफ्नो छवि जोगाउन चाहन्छ भने उसले पारदर्शी र जवाफदेही बन्नै पर्छ। रविले कानुनी प्रक्रियाबाट आफ्नो निर्दोषिता साबित गर्नै पर्छ, नत्र भने आन्दोलनको लाभ लिने आरोपले उनको राजनीतिक यात्रा अझै कठिन बनाउन सक्छ।